हेलो फ्रेन्ड्स, आजको यस भिडियोमा हामी कक्षा 10 को अनिवार्य नेपालीबाट प्रश्न 9 मा सोधिने प्रश्न पद शब्दवर्ग छुट्याउनुहोस् भनेर प्रश्न सोद्धाखेरि त्यसलाई कसरी छुट्याउने हो त्यो आज हामी सिक्न गइरहेको छौँ। मेरो नाम सक्षम रिजाल र हाम्रो सानो च्यानल my सोलुसनमा सबैलाई स्वागत छ। ल त भिडियोलाई सिधै सुरु गरौँ। अब यहाँ माई सोलुसनमा हाम्रो आजको भिडियो भनेको शब्दवर्ग छुट्याउनुहोस् अनिवार्य नेपाली कक्षा 10 हैन एसईई परीक्षा 2081 मा 5 नम्बरमा सोधिने प्रश्न भनेको हाम्रो के हो भन्दाखेरि शब्दवर्ग छुट्याउनुहोस् हो। अब यसलाई कसरी छुट्याउने कसरी गर्ने भन्दाखेरि अब यहाँ यो प्रश्न हामीलाई कति मार्क्समा सोध्छ भन्दाखेरि 3 मार्क्समा यो क्वेसन हामीलाई सोधिने गरिन्छ, जसमा के दिएको हुन्छ भन्दाखेरि यसरी 5 नम्बरमा रेखाङ्कित शब्दका शब्दवर्ग छुट्याउनुहोस्। एउटा यहाँनिर वाक्य दिएको हुन्छ, एउटा दुईटा वाक्य दिएको हुन्छ र त्यो वाक्यमा को एक कति छवटा शब्दमा चाहिँ के गरेको हुन्छ, अन्डरलाइन गरेको हुन्छ, रेखाङ्कित गरिएको हुन्छ र त्यो अन्डरलाइन गरेको शब्दहरूको चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि तिनीहरूलाई पद शब्दवर्ग अन्तर्गत तिनीहरूलाई के गर्नुपर्छ, छुट्याउनुपर्छ। ठिक छ हो। अब यहाँ शब्द सुरुमा शब्दवर्ग भन्ने नै कसैलाई थाहा छैन भने शब्दवर्ग यहाँनिर हेर, शब्दवर्ग भनेर यहाँ मैले लेखेको छ। यहाँ सुरुमा नाम, सर्वनाम, विशेषण, क्रियापद अथवा क्रिया हैन, संयोजक, क्रिया विशेषण अथवा क्रियायोगी, निपात, विस्मयादिबोधक र नामयोगी हो। अब यसको बारेमा थोरै हल्का सुरुमा के गर्ने भन्दाखेरि बिर्सिन कसैलाई आउँदै नआउन सक्छ, आउने जसलाई यिनीहरूको बारेमा हल्का ज्ञान छ हैन तिनीहरूले चाहिँ अलिकति थोरै भिडियोलाई अगाडि लगेर यो जुन सल्भ गरेको क्वेसन हेर्न सक्छन् हैन। कसैले बुझेकै छैन सुरुदेखि भने चाहिँ हल्का यो म बुझाइदिन्छु, ठिक छ। अब नाम भनेको के हो भन्दाखेरि शब्द सुरुमा नाम भनेको के हो भन्दाखेरि कुनै व्यक्ति, वस्तु, ठाउँ आदिको नाम बुझाउने शब्द। जस्तै व्यक्ति भन्ने बित्तिकै मान्छेको नाम राम, सीता, हरि, गीता। वस्तु भनेको कुनै पनि थिङ्स हैन, चिजबिज, किताब, कपी, जुन हामी बोल्दाखेरि एउटा यो पेनलाई हामी के भनेर बोलाउँछौँ, यसलाई हामी कलम भन्छौँ नि, यो कलम नाम हो, ठिक छ। अनि वस्तु भनेको गाई वस्तु होइन क्या, वस्तु भनेको कुनै व्यक्ति, वस्तु, वस्तु भनिसके पछाडि थिङ्स भइहाल्यो होइन, नन लिभिङ थिङ्सहरू जेसुकै होस्, अनि त्यस पछाडि ठाउँको नाम। ओके, यति कुरा बुझ्यो। तिनीहरूलाई कुन शब्द प्रयोग गरेर हामी बोलाउँछौँ, बुझाउँछौँ, बुझ्छौँ, त्यही हाम्रो के हो भन्दाखेरि नाम हो, ठिक। अब सर्वनाम भनेको के हो भन्दाखेरि नामको सट्टा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। जस्तै राम बजार गयो, उसले किताब ल्यायो भनेपछि रामको सट्टामा यहाँनिर के आयो, ऊ आयो नि। जस्तै म, हामी, त, तिमी, तपाईँ, ऊ, उनीहरू, यो, त्यो, यिनीहरू सबै के हो, सर्वनाम हो, सानै क्लासमा पढेको, ठिक। अब विशेषण भनेको के हो भन्दाखेरि नाम अथवा सर्वनामको विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ। विशेषता भनेको त्यसको गुण बुझाउने, परिमाण बुझाउने, सङ्ख्या बुझाउने, ठिक छ। यस्तो खालको शब्दलाई चाहिँ हामी के भन्छौँ, विशेषण भन्छौँ। जस्तै धेरै, थोरै होइन, रातो, सेतो, हरियो, पहेँलो, 1, 2, 3, प्रथम, दोस्रो, तेस्रो हो, यस्तो खालको शब्दलाई हामी के भन्छौँ, विशेषण भन्छौँ, ठिक छ। अर्को भनेको क्रियापद। क्रियापद भनेको क्रिया, वाक्य टुङ्ग्याउने शब्द, ठिक छ, लाई हामी के भन्छौँ, क्रियापद भनिन्छ, हो कि न। वाक्य टुङ्ग्याउने शब्द जस्तै कि खान्छ, बस्छ, सुत्छ, हिँड्छ, काम गरेको बुझाउने र वाक्य टुङ्ग्याउने। कुनै पनि शब्दले के काम गरेको बुझाउँछ त्यही हाम्रो के हो, क्रियापद हो। जस्तै खान्छ, पढ्छ, सुत्छ, हिँड्छौँ, सक्यो, दिन्छ होइन, पढ्यो, पढ्छिन्, यस्तो शब्द भनेको हाम्रो के हो, क्रियापद हो। ओके। अनि अर्को भनेको हाम्रो संयोजक। अब संयोजक भनेको के हो भन्दाखेरि कुनै पनि दुई वा दुईभन्दा बढी शब्द अथवा वाक्यलाई जोड्ने शब्दलाई हामी संयोजक भन्छौँ। जस्तै र, अनि, पनि, त्यसैले, किनभने हो, यस्तो खालको शब्द भनेको हाम्रो के हो, संयोजक हो। र क्रिया विशेषण भनेको चाहिँ, क्रिया विशेषण भनेको अब के भन्ने भन्दाखेरि कहिले, कहाँ र कसरी भनेर क्वेसन सोद्धाखेरि आउने एन्सर हाम्रो के हो, क्रिया विशेषण हो। कहिले, कहाँ र कसरी। कहिले भनेको आज, भोलि, हिजो, अस्ति हो भनेको के भन्दाखेरि कहिले भयो। अब कहाँ भनेको ठाउँको नाम होइन, कहाँ भनेको वर, पर, तल, माथि, भित्र, बाहिर, यस्तो भनेको हाम्रो के हो, क्रिया कहाँको आयो। अनि कसरी भनेको मुसुक्क, फटाफट, कपाकप होइन, भुर्र, धुरु धुरु, यस्तो भनेको हाम्रो के आयो भन्दाखेरि कसरीको एन्सर आयो क्या, कसरी भन्दाखेरि मुसुक्क हो। यस्तो खालको शब्दहरू हाम्रो के हो, क्रिया विशेषण हो। अनि अर्को निपात। निपात भनेको चाहिँ के भन्दाखेरि वाक्यमा मिठास ल्याउने शब्द। जस्तै ऊ त प्रथम भएछ, त्यहाँ तको केही मिनिङ छ? छैन, मिनिङलेस वर्ड, तर त्यसले के छ, एउटा वाक्यमा मिठास भर्छ। राम पो प्रथम भएछ, पो हो कि होइन, उसले पो ऊ त खोइ के गरेछ क्यारे, अब त्यो क्यारे हो, यस्तो त, पो, नि, रे, ल, यस्तो खालको शब्द हाम्रो के हो, निपात भयो। अनि अर्को भनेको विस्मयादिबोधक शब्द। विस्मयादिबोधक शब्द भनेको के भन्दाखेरि अचानक हाम्रो मुखबाट, जस्तै हर्ष, पीडा, दुःख हुँदाखेरि अचानक मुखबाट निक्लिने शब्द हाम्रो के हो, विस्मयादिबोधक शब्द भयो हो।
यो कुरा पनि बुझ्यो। जस्तै आहा, ओहो, हरे शिव, हरे राम, छ्या, छी, धत्तेरिकी, यस्तो खालको शब्द भनेको हाम्रो के हो? विस्मयादिबोधक। अनि निपात नामयोगी भनेको नाम अथवा सर्वनामसँग जोडिएर आउने हैन, एउटै ढिकोमा जोडिएर आउने भनेको अब नामयोगी। जस्तै सम्म, पट्टि, नेर, तिर, तर्फ हो, यस्तो खालको शब्द भनेको हाम्रो के हो? नामयोगी हो। हो, यति बुझिसके पछाडि अब यहाँनिर गर्न सजिलो हुन्छ। थोरै रिभिजन भयो होला, त्यति सकेपछि अब यहाँनिर म सिकाउँछु अनि सुरु हुन्छ। ठिक, अब यहाँ क्वेसन यसरी सोधिन्छ हैन, मैले अघि बुझाउने कुराहरू हल्का रिभिजन मैले तिमीलाई गराइदिएँ। अब यहाँनिर हेर, जस्तै क नम्बरमा छ, मसँग छवटा क्वेसन छ, छवटा क्वेसन सल्भ गर्दाखेरि तिमीहरूले प्रायः बुझ्छौ। ओके, let's go. मेरो भाइ अध्ययनशील र लगनशील छ, ऊ पढाइमा धेरै ध्यान दिने भएर पो सधैँ परीक्षामा प्रथम हुन्छ भनेर यहाँ क्वेसन छ। अब अन्डरलाइन गरेको यहाँनिर छवटा वर्ड छ, छवटा वर्डको हामीले शब्दवर्ग छुट्याउनु पर्ने हुन्छ। सबभन्दा सुरुमा मेरो, अब मेरो भनेको विशेषण किन भन्दाखेरि जस्तै यहाँ मैले दिन्छु अथवा यिनीहरू बुझ, यहाँ म भनेको के भन्दाखेरि सर्वनाम हो। म के हो? सर्वनाम हो। तर यस नाम अथवा सर्वनाममा रोरारी, रो रा री, नो ना नि अथवा को का कि यस्तो जोडेर आयो भने त्यो के हुन्छ भन्दाखेरि विशेषण हुन्छ। रोरारी, नोनानी र कोकाकी भनेको जस्तै म प्लस रो भयो भने मेरो अथवा मेरा अथवा मेरी, यो के हो? विशेषण भयो। अब नो भनेको जस्तै आफू भन्ने शब्दमा नो ना नि जोड्यो भने के हुन्छ? नो भन्दाखेरि आफ्नो, ना जोड्दा आफ्ना, नि जोड्दा आफ्नी, हो यस्तो खालको शब्द के भयो फेरि विशेषण भयो। त्यस्तै को भनेको जस्तै ऊ, ऊ भनेको हाम्रो सर्वनाम, अब यसमा प्लस को जोड्यो भने के हुन्छ? उसको, उसको भनेको फेरि के भयो? विशेषण भयो। उसका विशेषण, उसकी फेरि पनि विशेषण हुन्छ। हो, यस्तो खालको शब्द। त्यही भएर यहाँनिर के भन्दाखेरि विशेषण भयो, यो कुरा चाहिँ याद गर्ने, ठिक छ। अर्को अब भाइ भनेको नाम होइन, भाइ मेरो भाइ नाम हो। अनि ऊ भनेको फेरि ऊ भनेको यहाँ विशेषण लेखेको छु, यो मिस्टेक हो, यो सर्वनाम हो। ऊ भनेको हाम्रो के हो? सर्वनाम, ठिक छ। ऊ भनेको यो के हो? सर्वनाम। पो भनेको अब निपात भइहाल्यो, अघि मैले भनेको त, पो, नि, रे, ल यस्तो भनेको निपात हुन्छ। धेरै, ए सधैँ भनेको क्रिया विशेषण हो। अनि हुन्छ भनेको क्रियापद, वाक्य टुङ्ग्याउने शब्द, ठिक छ, भनेको के हो? क्रियापद भयो। यहाँबाट बुझ्यौ? ओके, बुझिन्छ। अब अरू यहाँ ख नम्बरमा, हरे नेपाली जनता, हामी नेपाली जनता किन सधैँ प्राकृतिक विपत्तिबाट झन्झन सताइन्छौँ हँ भनेर क्वेसन सोधेको छ। अब यहाँ हरे भनेको अचानक निक्लिने शब्द, यी चिन्ह पनि प्रयोग हुन्छ यसरी, यहाँनिर एक्सक्लामेसन मार्क, ठिक छ। यसरी युज गरेको चिन्ह आउने बित्तिकै के भन्ने? विस्मयादिबोधक भन्ने, ठिक छ। यहाँनिर विस्मयादिबोधक स्पेलिङ मिस्टेक छ है, ओके, मैले लेख्ने आएन होइन, ठिक छ। अब यहाँ जनता, जनता भन्ने बित्तिकै नाम, ठाउँ, जनता भन्ने बित्तिकै मान्छे बुझाएको बुझेन, जनता, ठिक छ। अनि हामी भनेको सर्वनाम भइहाल्यो। अनि प्राकृतिक भनेको विशेषण, यहाँ प्रकृति, प्रकृति भनेको हाम्रो के हुन्छ? नाम हुन्छ। अब प्राकृतिक भनेको नेचुरल भन्ने कुरा बुझायो, भनेको प्रकृति मतलब एउटा, अब प्राकृतिक भन्ने बित्तिकै के भयो भन्दाखेरि हाम्रो विशेषण भयो। अब सताइन्छौँ भन्ने बित्तिकै यो त वाक्य टुङ्ग्याउने शब्द क्रियापद, अनि ह भनेको निपात, ठिक छ। यो ह को कुनै मिनिङ चाहिँ छैन, तर यसले सताइन्छौँ ह भन्दाखेरि वाक्यमा मिठास भरो, त्यही भएर यो के भयो भन्दाखेरि हाम्रो निपात हुने भयो। अब यहाँ ग नम्बरमा के छ भन्दाखेरि ऊ मुसु मुसु हाँस्दै आई, ऊ मुसु मुसु हाँस्दै आई अनि रमासित मेरो घरमा आउन ल भनेर स्कुलतिर गई। ऊ चाहिँ मुसु मुसु हाँस्दै आई र रमासित मेरो घरमा आऊ ल भन्दै बोलाउँदै ऊ कहाँ गई? स्कुलतिर गई। अब हामीलाई उसँग केही मतलब छ? छैन, तर हामी यहाँ के गर्छौँ? हा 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 शब्दवर्ग छुट्याउँछौँ। अब यहाँ ऊ भन्ने बित्तिकै सर्वनाम भइहाल्यो। मुसु मुसु भनेको क्रिया विशेषण भनेको अघि मैले के भन्थेँ, कहिले, कहाँ र कसरी को एन्सर आयो भने त्यो क्रिया विशेषण हुन्छ। अब यहाँ भनेको मुसु मुसु भनेको कसरी भन्दाखेरि मुसु मुसु एन्सर आयो क्या, त्यही भएर यो क्रिया विशेषण। आई भनेको आउने काम भइरहेछ अथवा वाक्य टुङ्गिएर आउने काम भइरहेछ भने यो क्रियापद भयो, ठिक छ। अनि अनि भन्ने बित्तिकै यसले के गर्यो भन्दाखेरि दुईवटा वाक्यलाई यसले जोड्यो, ऊ मुसु मुसु आई अनि अनि, यो वाक्य र यतापट्टिको वाक्यलाई यसले जोड्ने काम गर्यो, संयोजक। अब मेरो अघि मैले भनिसकेँ हो, अघि यहाँनिर मैले बुझाएको, ठिक छ। यो कुरा मेरो भन्ने बित्तिकै अब यहाँ विशेषण भयो। अब घर भनेको नाम, घर भनेको त नाम सबैलाई थाहा छ, ओके, ठिक छ। अब हामी अर्को क्वेसनमा लागौँ। यहाँनिर हेर घ नम्बरमा के छ भन्दाखेरि हामी पो भाग्यमानी रहेछौँ अनि हाम्रा अनि हाम एउटै भएछ केही छैन, आदि कविलाई झोली बोकेर वनतिर पस्नु परेछ, ठिक छ। यो अनि र हाम्रा दुईवटा आएछ, ठिक छ, काटौँ। अब यहाँ हामी भन्ने बित्तिकै हामी त सर्वनाम हो, एउटा भइहाल्यो। पो भन्ने बित्तिकै त, पो, नि, रे, जसको चाहिँ मिनिङ छैन क्या, पोको के मिनिङ हुन्छ, केही हुँदैन, तर यसले वाक्यमा मिठास, हामी पो, ठिक छ, त्यही भएर निपात भयो। अनि रहेछौँ भन्ने बित्तिकै यसले यो भनेको क्रियापद भइहाल्यो, क्रिया। अनि अनि भन्ने बित्तिकै वाक्यलाई के गरिरहेछ भन्दाखेरि अघि पनि मैले भनेको थिएँ यसले जोडिरहेछ, यो वाक्य र अर्को वाक्यलाई यसले अनिले जोडिरहेछ, त्यही भएर यो संयोजक भयो। हाम्रा, अघि मैले भनेको थिएँ नि, हामी प्लस रा जोड्यो यो, ठिक छ। जोड्दाखेरि के भयो हाम्रा, यस्तो रोरारी नोनानी कोकाकी जोडिँदाखेरि के हुन्छ भन्दाखेरि हाम्रा यस्तो बन्यो भने यो के हुन्छ भन्दाखेरि हाम्रो के हो विशेषण हो, त्यही भएर यो विशेषण। अनि झोली त झोला, झोली होइन, यो के हो नाम। कुरा बुझ्यो, केटाहरूले बुझ्छन्। अब यहाँ नेपाली युवाहरू धेरै सङ्ख्यामा विदेश पलायन भए तापनि उनीहरूले विज्ञान र प्रविधिलाई नेपालमा भित्र्याए भने विकास फटाफट भइहाल्छ। अब यहाँ छ युवाहरू, भनेको मान्छे नाम, धेरै भनेको परिमाण बुझाउने शब्द भनेको विशेषण, ठिक छ। उनीहरू उनी सर्वनाम, र भनेको वाक्य जोडिरहेछ, विज्ञान र ए शब्दलाई यहाँ दुईटा शब्दलाई जोडिरहेछ, विज्ञान र विज्ञान प्रविधिलाई रले जोडिरहेछ, संयोजक फटाफट कसरी फटाफट, त्यही भएर क्रिया विशेषण भइहाल्छ भनेको हाम्रो क्रिया, बुझ्यो? यी सजिलो छ क्या, त्यस्तो धेरै गाह्रो छैन। अब यहाँ अरे शिव म तिमीलाई कति सम्झाउँ, अन्त म तिमीलाई कति सम्झाउँ, तिमी मान्दै मान्दैनौ, आजैदेखि यहाँ तिमीले आफ्नो काम खुरुखुरु गर्नुपर्छ ल, त्यहाँ गर्ने भन्न खोजेँ क्या, मैले तिमीलाई सम्झाएर सम्झाएर थाकिसकेँ। अब यहाँ अरे शिव भन्ने बित्तिकै यहाँ यो मार्क आउने बित्तिकै आँखा चिम्लेर विस्मयादिबोधक हानिहाल्ने, तिमी भनेको यो त सबैलाई थाहा छ, सर्वनाम भनेको त मैले सिकाउनै पर्दैन, सम्झाउँ भनेको सम्झाउँ क्रियापद, आफ्नो यहाँ आफू प्लस नो आफ्नो भयो, त्यही भएर विशेषण त मैले सुरुमै बुझाएको थिएँ तिमीहरूलाई। यस्तो खालको कुराले चाहिँ यस्तो खालको चाहिँ धेरै तिमीलाई हेर एक्जाममा योवाला चाहिँ आउँछ आउँछ, जस्तै यो मैले तिमीलाई सोधेँ नि यो जुन विशेषणवाला योवाला चाहिँ एउटा आउँछ आउँछ, तिमीहरूले जति पनि जसले भिडियो हेरेको छ तिनीहरूले यो चाहिँ मिलाएर आउने है। त्यसो यो रो रारी नो नानी को काकी भएको जस्तै आफू प्लस नो आफ्नो विशेषण भइहाल्यो, ठिक छ। काम भन्ने बित्तिकै आफ्नो काम, ए काम भनेको क्रिया होइन नि, काम भनेको के हो, नाम हो, आफ्नो काम, काम भनेको नाम, के भन्दा काम क्या, ठिक छ। यो भनेको के भन्दाखेरि नाम, अनि यहाँ खुरुखुरु भनेको क्रिया विशेषण, कसरी खुरुखुरु, ठिक छ, ओके ठिक छ। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि रेखाङ्कित शब्दका शब्दवर्ग हामीले यसरी छुट्याउन सक्छौँ हो। यति बुझे पछाडि मैले तिमीलाई सुरुदेखि जति पनि कुराहरू बुझाएँ, यति बुझाएपछि लगभग लगभग तिमीहरूले सबै मिलाउँछ क्या, त्यस्तो गाह्रो केही छैन। जस्तै म, हामी, त, तिमी भनेको सर्वनाम भइहाल्यो, धेरै, थोरै, अलिकति, 1 2 3 यिनीहरू भनेको विशेषण भइहाल्यो। जस्तै अब वाक्य टुङ्ग्याउने शब्दहरू हुन्छ, खान्छ, बस्छ, सुत्छ, पढ्छ, यिनीहरू क्रिया भइहाल्यो हो। अनि अघि मैले यो विशेषणको यिनीहरू बुझाइहालेँ, यो एउटा तिमीलाई आउँछ नै होला है, रोरारी नोनारी कोकाकी अब जोडिएको विशेषण हुन्छ। अनि यो यसरी एक्सक्लामेसन मार्क यसरी आयो भने यो एउटा विशेषण के अरे विस्मयादिबोधक शब्द भइहाल्यो। अनि जुनको मिनिङै छैन, जस्तै त, पो, नि, रे, र, ल यस्तो खालको शब्द भनेको अब के भयो, निपात भइहाल्यो। अनि वाक्य जोड्ने, शब्द जोड्ने र, अनि, पनि, त्यसैले, किनभने यस्तो खालको शब्द भनेको हाम्रो संयोजक भइहाल्यो, ठिक छ। हो यसरी पढ्यो भने तिमीहरूले लगभग लगभग सक्छौ, सबै गर्छौ तिमीहरूले, तिमीहरू ज्ञानी छौ, पढ्छौ, मेहनती बच्चाहरू भन्दै आजको भिडियोलाई यहीँ मैले टुङ्गाएँ। See you in the next video, bye bye.